यो गाईलाई,
यो गाई हो,
यो गाई हो,
यो गाईलाई
यो गाईलाई बाँध्ने किला भयो।
थाहा छ कि छैन?
थाहा छ कि छैन? गाई बाँधेको छ कि छैन?
यसरी यो गाईले यो चौरमा
यसरी यो गाईले यहाँ तन्केर यो चौरमा यसरी यहाँबाट चढ्दै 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 यहाँ आइपुग्यो।
अहिले गाई
अब यहाँ छ, गाई रोटेट भएर यहाँ आइपुग्यो
गाई रोटेट है।
है, के भएर आइपुग्यो यहाँ?
के भएर आइपुग्यो? रोटेट भएर
रोटेट भएर यहाँ आइपुग्यो।
यो गाई
यो गाई यसरी यहाँ रोटेसन भएर यहाँ आइपुग्यो भनेपछि यहाँ आइपुग्दाखेरि यसको यो सेन्टरसँग जति डिग्रीको एङ्गल बनाउँछ हामी रोटेसन एङ्गल भन्छौँ।
त्यसलाई यसलाई भन्छ
यसलाई भन्छ rotation angle.
Rotation angle.
rotation Angle.
यो अब्जेक्ट
यो अब्जेक्ट भइहाल्यो। गाई भनेको यति बेला अब्जेक्ट भयो।
अनि यहाँ
त्यसपछि आइपुगेको यो इमेज भयो।
अनि यहाँ
त्यसपछि यसमा एउटा हुन्छ डिरेक्सन।
यहाँ
एउटा यहाँ एङ्गल पछि डिरेक्सन थप्नु होला।
यहाँ आइपुग्यो इमेज भन्दा
यहाँ आइपुग्यो इमेज। अगाडि यो कुन डिरेक्सनतिर गयो?
क्लकवाइज
क्लकवाइज डिरेक्सनमा गयो कि एन्टी क्लकवाइज डिरेक्सनमा गयो?
क्लकवाइज
क्लकवाइज डिरेक्सन भनेको के हो
भन्नु त?
भन्नु त?
क्लकवाइज
क्लकवाइज भने पढाएको छ?
छ।
के हो क्लकवाइज?
के हो क्लकवाइज भन्नु त?
के हो क्लकवाइज?
के हो क्लकवाइज भनेको?
क्लकवाइज
क्लकवाइज
अर्को छ
अर्को छ एन्टी क्लकवाइज। क्लक यसको डिरेक्सन मात्र लेखौँ।
डिरेक्सन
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 डिरेक्सन।
अनि यतापट्टि
अनि यतापट्टि लेखौँ इमेज।
यो यति थोक हुने हामीले यो
यो यति थोक हुने कुरा हामीले यो सबै
राइट ह्यान्ड डिरेक्सनतिर गएको के क्लकवाइज भनेको?
क्लकवाइज
क्लकवाइज डिरेक्सन भनेको यस्तो छ, यो वाच भयो, यो वाचको यस्तो छ नि, यो यसका ह्यान्ड्सहरू कता घुम्छ?
यो वाचको यस्तो छ नि, यसरी घुम्छ।
यसरी घुम्छ। यो डिरेक्सनलाई हामी क्लकवाइज डिरेक्सन भन्छौँ।
यो छ नि, यो एउटा वाच यो वाचको
यो छ नि, यो एउटा वाच भयो। यो वाच त यसरी हामीले यता घुम्नु पर्यो, तर यो यतातिर घट्यो, यतातिर गयो भने यसलाई हामी के भन्छौँ?
एन्टी क्लकवाइज, उल्टो घुम्नु, यसरी घुम्नु,
एन्टी क्लकवाइज, उल्टो घुम्नु, यसरी घुम्नु क्लकवाइज भयो हो।
हो। यसरी उल्टो
यसरी उल्टो घुम्यो भने यो चाहिँ उल्टो घुमिरहेछ नि, हेर्नु त, घडीको सुई भनेको विपरीत दिशा के,
घडीको सुई बुझ्नुभयो?
बुझ्नुभयो?
घडी कसरी
घडी कसरी घुम्छ भन्दा घडीको राइट ह्यान्डतिर घुम्छ। राइट ह्यान्डतिर घुम्दाखेरि यसरी यो एउटा घडीको यो सुई भयो, यो सुई त यसरी घुमेर गयो भने क्लकवाइज डिरेक्सन भयो।
यसरी यो सुई त तर एउटा
तर एउटा घडी यो घडी भयो, यो घडीको यो सुई चाहिँ यसरी यसरी यहाँ थियो, यहाँबाट यता घुम्नु पर्थ्यो, तर यो यता यताबाट घुमेर आए।
घडीको यता यसरी घुम्यो भने यो के भयो?
यसरी घुम्यो भने यो के भयो?
एन्टी क्लकवाइज डिरेक्सन भयो कि? Anti clockwise. ल, एन्टी क्लकवाइज हुँदाखेरि टाइम बढ्छ कि घट्छ ल भन्नु त? तपाईँले घडीमा टाइम मिलाउनु भएको छ कि छैन?
के भन्नुभयो सर?
घडीमा सुई चाहिँ क्लकवाइज घुमायो भने टाइम छिटो हुन्छ कि कम हुन्छ? टाइम कम हुन्छ कि बढी हुन्छ एन्टी क्लकवाइज डिरेक्सन भनेको?
बढी हुन्छ।
बढी हुन्छ। अहिले सोचेर गरौँ त। यहाँ छ यस्तो घडी, जस्तै यहाँ एउटा यहाँ यस्तो यस्तो यति बजेको छ, यो 3 होला, यो 12 होला। यो घडीमा 12 बज्यो, के अरे अहिले 3 बज्यो यति बेला घडीमा, अथवा 12 बज्यो। यतातिर घुमाइयो भने, यो घुमाइयो भने यो घडीमा टाइम बढ्छ कि घट्छ सुरुको भन्दा?
त्यो नम्बर चाहिँ घट्छ, अब के भन्नु।
नम्बर चाहिँ बढ्छ तर टाइम त घट्छ नि त। 3 बजेको थिएन, 4 बज्नु भनेको टाइम घट्नु हो कि होइन? यो 3बाट घुमेर भरे 4मा पुग्छ, 4मा पुग्नु भनेको टाइम त के हो भन्नु त? ल, टाइम घट्नु भएपछि क्लकवाइज डिरेक्सन भनेको के रहेछ भने पोजिटिभ डिरेक्सन रहेछ।
घट्नु।
के रहेछ भन्दा क्लकवाइज भनेको क्लकवाइज क्लकवाइज भनेको टाइम मेरो त के हो, क्यान्सल हुन्छ र। यसमा धेरै टाइम खर्च नगरौँ। Try to make. सुनिरहेछ?
सुनिरहेछ?
ल क्लकवाइज
ल यहाँ हेर्नु है, क्लकवाइज डिरेक्सन र एन्टी क्लकवाइज डिरेक्सन भनेको जब एन्टी क्लकवाइज डिरेक्सनमा गर्छौँ हाम्रो टाइम त्यति नै ढिलो हुन्छ।
ढिलो हुन्छ।
6 बजेको सुई 6 बजिरहेको बेलामा घडी उल्टो सुईतिर घुमायो भने हाम्रो घडीमा 5 बज्छ नि त।
के होइन?
के होइन?
उल्टो घुमायो भने 5 बज्छ, सुल्टो घुमायो भने 6 बज्छ, के अरे 7 बज्छ,
उल्टो घुमायो भने 5 बज्छ, 7 बज्छ।
त्यो जता घुम्ने हो
जता घुम्ने हो त्यतातिर घुमाइयो भने त्यो 7 बज्छ।
भनेपछि क्लकवाइज
क्लकवाइज डिरेक्सन भनेको त्यति बेला के हुँदो रहेछ?
नेगेटिभ हुँदो
नेगेटिभ हुँदो रहेछ, टाइम चाहिँ घट्दो रहेछ।
होइन?
होइन, क्लकवाइजतिर चाहिँ नेगेटिभ, एन्टी क्लकवाइज चाहिँ positive,
क्लकवाइजतिर एन्टी क्लकवाइज anti
anti clock
anti clock
anti clock चाहिँ पोजिटिभ।
क्लकवाइज हुँदा
क्लकवाइज हुँदाखेरि त टाइम घट्छ नि त,
त्यति बेला टाइम जस्तै यहाँ हेर्नु, यो एउटा यहाँ छ नि, यसरी ल
त्यति बेला टाइम घट्छ। जस्तै यहाँ हेर्नु न, यो एउटा घडी भयो, यहाँ छ नि, यसरी ल यति बेला 6 बजेर 3 बजेर 3 बजेर 10 मिनट गएको छ।
के अरे 3 बजेर यसलाई यसो
यसलाई यसो घुमाएर यहाँ तल ल्याइयो भने यो त क्लकवाइज डिरेक्सन हुने होइन र?
यो त यता ल्याउनु भनेको
यता ल्याउनु भनेको त क्लकवाइज सधैँ घुम्ने यही त हो नि।
यसरी यहाँ यहाँ घट्यो, यसरी यहाँ आइपुग्यो, यहाँ आइपुग्दाखेरि टाइम घट्नु यो clockwise clockwise clockwise
यसरी यहाँ आइपुग्दाखेरि यहाँ घट्यो, यसरी यहाँ आइपुग्दाखेरि यहाँ आइपुग्यो, यहाँ आइपुग्दाखेरि घट्नु भनेको टाइम घट्नु हो नि त। clockwise direction, clockwise direction, clockwise डिरेक्सनमा त टाइम त के हुन्छ?
टाइम के हुन्छ?
टाइम के हुन्छ?
घट्छ।
घट्छ।
यो 10को यो 10मा
10 भएको 10मा भएको सुई यहाँ आइपुग्दाखेरि टाइम त 3:25 हुन्छ होला, अथवा 3:30 हुन्छ होला नि त।
अथवा 3:30 त्यो भनेको टाइम
त्यो भनेको टाइम नम्बर चाहिँ बढ्यो, तर टाइम त घटेको हो नि त।
ल भन त
ल भन त 36 ठुलो कि 6:50 ठुलो?
6:50
36 ठुलो।
हो, 36 टाइम
ठुलो, 36 ठुलो हो नि त। यति बेला टाइम यति बेला के हुने भयो? यो क्लकवाइज डिरेक्सनमा घुम्दाखेरि
त्यति बेला
चाहिँ के हुन्छ?
नेगेटिभ
नेगेटिभ डिरेक्सन हुँदो रहेछ, नेगेटिभ टाइम हो, नेगेटिभ हुँदो रहेछ यसको डिरेक्सन।
नेगेटिभ टाइम, डिरेक्सन। अब मैले यसको तपाईँहरूलाई बुझिहालिन्छ।
यहाँ बुझिहालिन्छ, सूत्र चाहिँ तपाईँले यदि पढ्नुभयो भने केही छैन।
ल पोइन्ट
ल पोइन्ट पिएक्सवाई,
पिएक्सवाई centre
पिएक्सवाई भन्ने पोइन्टलाई centre at origin 0 0 कोलाई सेन्टर मानेर, सेन्टर मानेर angle 90 degree, 90 degree, 90 degree or 90 degree positive or
ओरिजिनलाई angle 90 degree, 90 degree, 90 or यसलाई के गरौँ
यसलाई के गरौँ भने
90 degree
90 degree positive or -270 degree, जे भने पनि एउटै हो।
-270 यो यसलाई के भने डिरेक्सन,
यो यसलाई के भने डिरेक्सन पोजिटिभ डिरेक्सन भने के?
क्लकवाइज।
हो,
90 डिग्री क्लकवाइज।
यसलाई के भने
के भने यो भोलि 90 डिग्री नभनिकन 90 डिग्री क्लकवाइज भन्यो भने त्यति बेला के लेख्नु?
90 डिग्री
Anti clockwise.
90
90 degree,
90 degree,
90 degree anti clockwise,
anti
anti clockwise direction अथवा
direction 270
270 degree
clockwise
clockwise direction,
CLOCK
clockwise एउटै कुरा हो यो।
direction एउटै कुरा हो, दुईटा फर्मुला, हजुर
दुईटा फर्मुला किन? हजुर।
अनि पोजिटिभ भन्नुभयो अनि फेरि एन्टी क्लकवाइज 90
यहाँ हेर ल, म भन्छु,
यहाँ हेर ल, म बुझाउँदैछु त्यही कुरा।
यहाँ हेर त,
यहाँ हेर त,
90 degree 90 degree
90 degree positive, 90 degree positive भनेको एन्टी क्लकवाइज हो।
ठिक छ, के अरे?
ठिक छ। के अरे?
90 degree
90 degree positive भनेको यतातिर anti clockwise.
anti clockwise,
Positive भनेको के अरे?
Anti clockwise.
Anti clockwise. Anti clock भनेपछि यस्तो घुम्ने हो नि त, के होइन?
के होइन? यहाँ हेर त, यहाँनिरबाट
यहाँ हेर त, यहाँनिरबाट 90 डिग्री भनेपछि यहाँ 0 भयो, जिरोबाट 90 डिग्री पोजिटिभ भन्दा यहाँ पुग्यो भनेको एन्टी क्लकवाइज।
जिरोबाट भनेको एन्टी पोजिटिभ भनेको Anti clockwise.
पोजिटिभ भनेको के? Anti clockwise.
90 degree
90 degree anti clockwise घुम्नु र यो जिरोबाट क्लकवाइज, क्लकको डिरेक्सन त यो हो नि।
यो जिरोबाट क्लकवाइज, यहाँ पुग्दाखेरि
यहाँ पुग्दाखेरि कति डिग्री हुन्छ भन्नु त?
यो 90, यो 90, 270 तलबाट
यो 90, यो 90, यो 90, 270 भयो भएन? तलबाट -270 भयो।
यो एन्टी क्लकवाइज
यो एन्टी क्लकवाइज, क्लकवाइजमा जाँदाखेरि 270 डिग्री यहीँ पुग्ने हो नि त डेस्टिनेसन त।
यहीँ पुग्ने हो। पुग्नुपर्ने कहाँ?
पुग्नुपर्ने कहाँ भन्दा यहाँ पुग्नु।
यहाँ पुग्दाखेरि
यहाँ पुग्दाखेरि के हुँदो रहेछ भन्दा यहाँबाट गयो भने यहाँबाट एन्टी क्लकवाइज डिरेक्सनमा जाँदा एन्टी क्लकवाइज भनेको पोजिटिभ, यहाँबाट यसो एन्टी क्लकवाइज जाँदाखेरि प्लस 90मा पुगिन्छ।
यहाँबाट यहाँबाट एन्टी क्लकवाइज यहाँबाट यसो एन्टी यहाँबाट क्लकवाइज
यहाँबाट क्लकवाइज डिरेक्सनमा गयो भने -270 डिग्रीमा यहाँ पुगिन्छ।
-270 त्यसैले
त्यसैले यो दुइटैलाई एउटै फर्मुलामा हामीले पढ्नलाई मैले एकै ठाउँमा लेखेको, भोलि नझुकियोस् भनेर फिगर पनि बनाउला मुनाले अहिले।
फिगर पनि बनाउला। एन्टी क्लकवाइज,
एन्टी क्लकवाइज यसको इमेज के हुन्छ भन्दा
P prime
P prime
minus y होइन त?
minus y x होइन त?
Minus y x.
minus y X.
यसको फिगर
यसको फिगर
यहाँनिर बनाइदियो।
यहाँनिर बनाइदियो।
यस्तो फिगर
यस्तो फिगर बनाऊ।
जस्तै
जस्तै अब यहाँ एउटा अर्को कलर
यहाँबाट यहाँ गयो।
यहाँबाट यहाँ गयो।
यो के भयो?
यो के भयो? 90 डिग्री पोजिटिभ भयो नि।
यो त 90 डिग्री पोजिटिभ, यहाँ पुग्नको लागि यो यसरी
यो त 90 डिग्री पोजिटिभ हो। यहाँ पुग्नको लागि यो यसरी घुम्नु भनेको एन्टी क्लकवाइज डिरेक्सन हो कि नि? यहाँबाट यसरी घुम्नु भनेको यो के हो?
यसरी घुम्नु भनेको यो के हो? Anti clockwise, anti clockwise, 90 degree, anti clockwise
anti clockwise, anti clockwise 90 degree anti clockwise भन्नुको अर्थ के रहेछ?
पोजिटिभ रहेछ,
पोजिटिभ रहेछ, पोजिटिभ 90 डिग्री।
अब यताबाट
अब यताबाट घुम्यो।
क्लकवाइज
क्लकवाइज डिरेक्सनबाट यहाँ भएको मान्छे यहाँबाट यसरी घुम्यो,
यहाँबाट यसरी यहीँ पुग्नु पर्यो।
यहीँ पुग्नु पर्यो। पुग्ने ठाउँ त डेस्टिनेसन त एउटै होला।
यहाँबाट
यहाँबाट
ए यहाँसम्मको क्लकवाइज,
यहाँसम्मको यो क्लकवाइज, यो चाहिँ के?
क्लकवाइज,
क्लकवाइज,
यो क्लकवाइज, क्लकवाइज भनेपछि यो यो 90, यो 90,
यो क्लकवाइज, क्लकवाइज भनेपछि यो 90, यो 90, यो 90 कति भयो?
270 भयो।
270 भयो भएन?
अनि यो हामी क्लकवाइजलाई के भन्छौँ?
अनि यो क्लकवाइजलाई के भन्छौँ?
-270, अनि
-270। अनि एन्टी क्लकवाइज के भन्छौँ? प्लस प्लस यो त 90 मात्र हो।
90। यो त 90 मात्र हो, यो एन्टी क्लक एन्टी क्लक
यो एन्टी क्लक भएको भएर, एन्टी क्लक भएको भएर यसलाई चाहिँ के गर्ने भयो भने
anti
anti clockwise direction.
ल ल बनाउनुहोस् त यो फिगर यसो त्यहाँ तल,
बनाउनुहोस् त यो फिगर यसो त्यहाँ तल।
भयो।
भयो।
एउटै अर्थ दिँदो 90 डिग्री
एउटै अर्थ दिँदो रहेछ के यो 90 डिग्री पोजिटिभ भन्नु र 270 डिग्री नेगेटिभ भन्नुको पोइन्ट चाहिँ एकै ठाउँ हुँदो रहेछ के रिजल्ट चाहिँ।
पुर्याउने रिजल्ट चाहिँ। त्यही भएर यसलाई हामी
त्यही भएर यसलाई हामी सँगै पढ्छौँ।
यहाँबाट
यहाँबाट 0बाट 90सम्म पुग्नु र 0बाट 2 7 के 0बाट 3 1 8 2 70 270बाट 180 180बाट 90 भनेको 90 यो 90 यो 90 270।
क्लकवाइज माइनस माइनस भन्यो, नेगेटिभ
यो क्लकवाइज डिरेक्सनमा जाने लाई माइनस माइनस भन्यो, नेगेटिभ 270 डिग्री भन्यो।
भयो।
भयो।
बोल्नु त,
बोल्नु त।
अब मैले तपाईँले मेटाएँ अर्को लेख्नुपर्छ,
अब फिगर फिगर मेटाएँ ल, अर्को लेख्नुपर्छ।
तपाईँले
आफ्नो फिगर बनाउनु होला।
ल यसलाई
ल यसलाई
तपाईँको किताबमा
तपाईँको किताबमा यसरी काहीँ पनि छैन है।
मैले
मजाले लेखाएको छु।
लेखाएको कुरा चाहिँ
लेखाएको कुरा चाहिँ क्लियर गर्नु होला।
ल।
ल।
हेर्नु।
हेर्नु, पोइन्ट PXY भन्ने पोइन्टलाई ओरिजिनको वरिपरि वरिपरि -90 degree or plus 270 degree.
पोइन्ट ओरिजिनको ओरिजिनको minus or Minus negative
minus negative 90 degree भन्नुको अर्थ के रहेछ?
भन्नु त।
भन्नु त।
यसको मिनिङ के हो?
यसको मिनिङ के हो?
माइनस
माइनस
क्लकवाइज 90।
हो,
हो, क्लकवाइज 90 यहाँ लेखाएको छु नि माथि।
जब माइनस
जब माइनस आउँछ क्लकवाइज, प्लस आउँछ,
प्लस आउँछ, त्यो के हो?
त्यो के हो?
Anti clockwise.
Anti clockwise.
यो
यो 270 एन्टी क्लकवाइज अनि यो चाहिँ -90 डिग्री भनेको अर्थ के हो?
अनि यो चाहिँ प्लस
प्लस 270 डिग्री भन्नु चाहिँ तपाईँको एन्टी क्लकवाइज 270 डिग्री।
तपाईँको ल, यसको यसलाई लेखौँ।
यसको यसलाई लेखौँ।
90 degree
90 degree
clockwise
clockwise
negative भनेको
नेगेटिभ भनेको क्लक
को लिभ हुँदै
को लिभ हुँदै हुनुहुन्छ
क्लकवाइज अथवा
क्लकवाइज अथवा
अर्को अर्को के हुन्छ?
अर्को अर्को के हुन्छ?
प्लस
प्लस 270 भनेको anti clockwise.
Anti CLOC clockwise.
anti clockwise CLOC Clockwise.
ल, यसको पी प्राइम यसमा प्लसमा
ल, यसको पी प्राइम यसमा प्लसमा अगाडि माइनस, प्लसमा अगाडि माइनस, माइनसमा
प्लसमा अगाडि माइनसमा पछाडि माइनस।
पछाडि माइनस।
ल, Y minus Y minus
ल, Y minus X, Y minus X.
अब हाफ
अब हाफ टर्न।
अब जाउँ यसलाई माथि
अब जाउँ यसलाई माथि लैजाउँ।
ल,
ल,
PXY centre at
PXY centre at origin
यसमा प्लस
यसमा प्लस माइनस 180 डिग्री।
यसलाई
यसलाई डिरेक्सन हाफ टर्न भन्छ।
Half turn.
Half turn.
अब कहिलेकाहीँ
अब कहिलेकाहीँ पोजिटिभ 90 डिग्री अथवा नेगेटिभ 180 डिग्री जे भने पनि अथवा हाफ टर्न भने पनि त्यसको फर्मुला एउटै हुने हो।
अथवा हाफ त्यसको फर्मुला यसमा चाहिँ पी हाफ टाइममा मात्र
यसमा चाहिँ पी प्राइम हाफ टाइममा चेन्ज हुँदैन, मात्र minus X comma Minus Y.
minus Y. Half टर्नमा
half टर्नमा change हुँदैन, minus X comma Minus Y.
minus X minus Y. यो एटमै
एटमै पढेको छ है यति त।
पढाएको थियो?
पढाएको थियो।
एटको
कम्पलसरी म्याथमा थियो कि यो?
यसरी
चाहिँ पढ्नु भन्नु होला मन लाग्छ।
ल
ल,
1
1 2 3।
भयो?
भयो।
यो पनि लेख्नु,
यो पनि लेख्नु है।
ल,
ल, यसको म तिनटाको छुट्टा छुट्टै चित्र बनाउँछु ल, हेर्नु है।
एउटा
के हुन्छ भन्दा
जस्तै
जस्तै यहाँनिरको एउटा पोइन्ट,
यहाँनिरको PXY भन्ने पोइन्ट यसलाई
एउटा पोइन्ट PXY भन्ने पोइन्ट छ। यसलाई एन्टी क्लकवाइज,
यसलाई
एन्टी क्लकवाइज घुमाउनु छ हामीले।
विथ
ओरिजिनलाई यसलाई बेस बनाएर 90 डिग्रीमा घुमाउँदाखेरि यसबाट 90 डिग्री त यहाँ हुन्छ होला।
90 यस्तो
यस्तो यहाँ 90 डिग्री यसरी बन्ने भयो, एङ्गल त यहाँ बन्छ।
एङ्गल त यहाँ 90 डिग्री
90 डिग्रीमा यो पोइन्टलाई 90 डिग्री एन्टी क्लकवाइज डिरेक्सनमा घुमाउँदाखेरि यहाँ पुग्छ।
यो
यहाँ पुगेको यो पोइन्ट चाहिँ जहिले पनि के हुँदो रहेछ भन्दा यहाँ त जहिले पनि वाइको कोअर्डिनेट चाहिँ माइनस हुने हो, तर इन्टरचेन्ज भएको भएर यहाँ यो इन्टरचेन्ज हुन्छ रोटेसनमा। यो इन्टरचेन्ज हुन्छ, तर यहाँ चाहिँ एक्स चाहिँ नेगेटिभ हुने भएर यहाँ माइनस नेगेटिभ भएको हो। यो +90 degree or 270 degree जे भने पनि।
के अरे
भन्दा यहाँ ध्यान दिनु है,
के छ
भने यहाँ भएको अब्जेक्ट हो यो
यो
अब्जेक्ट छ। यसलाई 90 डिग्री यो सेन्टरको बेसमा यसलाई सेन्टर मानेर यहाँ 90 डिग्रीको एंगल फर्मेसन हुँदाखेरि यो 90 डिग्रीको मेजर गरेर यहाँ पुग्दाखेरि एन्टी क्लकवाइज डिरेक्सनमा मुभ गर्ने हो भने, घुमाउने हो भने हामी यहाँ पुग्छ। यहाँ पुग्दाखेरि चाहिँ यो इन्टरचेन्ज भएर गयो। इन्टरचेन्ज भएर जाँदाखेरि यो एक्स र why interchange हुँदा why x भयो। तर यहाँ त यो लाइनमा त एक्स त के छ?
नेगेटिभ छ।
नेगेटिभ छ, यसरी यहाँ नेगेटिभ हुने भयो।
हेर्नु त, इन्टरचेन्ज अब
हेर्नु त, हुँदा। यो त क्लकवाइज +90 डिग्रीको केस भयो।
अब
मैले भने यो कस्तोमा +90 डिग्री, यो भनेको anti clockwise anti CLOCK wise Direction.
clockwise direction. अब यहाँबाट
यही कुरा यहाँबाट यसरी घुम्यो होला।
यसको
यहाँबाट क्लकवाइज डिरेक्सन हेर्दा यसरी घुम्छ।
यो
क्लकवाइज डिरेक्सन है।
यो भनेको
यहाँ आइपुग्दा 90 होला, एक 90, यहाँबाट यहाँ आइपुग्दा अर्को 90 होला, दुई 90, यहाँ र यहाँ पुग्दा अर्को तिनवटा 90।
यो यो कति भयो?
यो कति भयो?
यो त
क्लकवाइज कति भयो?
270 minus 270.
Clockwise 270.
270. Clockwise
clockwise 270 भनेको हामीले लेख्दाखेरि के लेख्छौँ भन्दा -270 लेख्छौँ कि।
क्लकवाइज एन्टी पोजिटिभ।
क्लकवाइज भने चाहिँ नेगेटिभ, एन्टी क्लकवाइज भने चाहिँ के? पोजिटिभ।
बुझ्यो नि?
बुझ्यो नि?
ल यसको यो
ल, फिगर याद गर्ने।
सबैको
फिगर बनाएर यसो एक्सप्लेन गर्ने प्रयास गर्ने।
यो एउटा मैले
भयो। अरूको आफैले गर्ने। एउटा यो हाफ टर्नको भनिदिन्छु।
हाफ
टर्नको पनि
जस्तै
यहाँ हेर्नु,
हाफ
टर्न भनेको यताबाट यता हुनसक्छ, यताबाट यता हुनु जताबाट।
जस्तै
यो पी एक्स कमा why भन्ने एउटा पोइन्ट छ भने यो पोइन्टलाई यता यता सार्दाखेरि जति माथि थियो एक्स पनि त्यति तल आउँछ।
यो त्यसरी यो
तल आउँदाखेरि माइनस एक्स माइनस why हुन्छ।
यतापट्टि
यतापट्टि एक्स कमा why भयो भने यतापट्टि जाँदाखेरि के हुन्छ?
Minus
minus x minus why हुन्छ।
यो हाफ
टर्नको कुरा तपाईँले अब भोलि गर्दै गर्दा हुन्छ।
त्यस्तो धेरै दिमाग
धेरै दिमाग लगाउनु पर्दैन। 180 डिग्रीमा हुनु पर्यो।
एउटा
साइडमा भएको कुरा अर्को साइडमा जानु पर्यो।
मैले
तपाईँले यसको
क्विक
गरौँ ल।
यसको
के छ?
Visualisation
rotation rotation GeoGebra slide GeoGebra.
तपाईँकोमा
फेरि यो डाउनलोड नभइकन कस्तो अप्सन हुँदैन।
लाग्छ।
कस्तो घुमेको।
रहेनछ यति राम्रो, अल्छी छ।
ल।
ल।
यो भयो, हामीले
हामीले गल्ती गरेको यो होइन,
यो होइन, यो
यो रिफ्लेक्सन।
अहिले
हामीले कुनमा गरेको थियौँ?
यो होइन,
यो होइन। ल, अब हेर्नु है,
अब हेर्नु है, यो
फर्मुला त तपाईँलाई म लाग्छ अब सहिलो छ।
अब
म आएँ ट्रान्सलेसन।
ट्रान्सलेसन।
ट्रान्सलेसन भनेको स्ट्रेच गर्ने हो। ट्रान्सलेसन। ट्रान्सलेसन। ट्रान्सलेसन भनेको चाहिँ यस्तो हुन्छ। ट्रान्सलेसनको चारवटा स्टेप हुन्छ है। यसमा चाहिँ ट्रान्सलेसन चाहिँ के हुन्छ भने ट्रान्सलेसनकोमा एउटा डिरेक्सन हुन्छ। ट्रान्सलेसन गर्दाखेरि चाहिँ हाम्रो डिरेक्सन हुन्छ, जस्तै एउटा पोइन्ट, यसमा इमेज, पहिला एउटा सुरुमा अब्जेक्ट हुन्छ, अब्जेक्ट अब्जेक्ट हुन्छ, अनि यसको डिरेक्सन हुन्छ, के अरे राइट भन्ने हुन्छ, राइट राइटसँग राइट अप यस्तो गरौँ, पहिला यसको थोरै कन्सेप्ट के गरौँ भने नि यसको ट्रान्सलेसन चाहिँ एउटा कुनै अब्जेक्टलाई, यो एउटा अब्जेक्ट होला, यो अब्जेक्टलाई एउटा भेक्टरले, एउटा भेक्टर भनेको भेक्टरमा त हाम्रो के हुन्छ, एउटा भेक्टर त डिरेक्सन फिक्स हुन्छ भनेको तपाईँको हाम्रो यो चारवटा डिरेक्सन मध्ये कि त राइट जान्छ, एउटा राइट जाँदाखेरि अर्को अप जानु सक्यो, यसलाई भन्छ राइट अप।
ठिक छ, के हुन्छ?
ठिक छ, के हुन्छ?
Right up.
Right up.
यो चाहिँ के हो?
यो चाहिँ के हो?
राइट, अनि डाउन,
राइट अनि डाउन,
अनि अर्को
अनि अर्को राइट
डाउन, के लेफ्ट
डाउन, के left down, left down, अर्को लेफ्ट
left down, लेफ्ट अप, यस्तो हुन्छ,
अप, यस्तो हुन्छ।
3 unit right, 2 unit up,
3 unit right, 2 unit up भन्ने दिन सक्छ।
सुन्नु ल, यहाँ हेर्नु,
सुन्नु ल, यहाँ हेर्नु,
यसमा चाहिँ
तपाईँको कुनै एउटा भेक्टरलाई 3 unit right, 4 unit up भन्यो भने त्यति बेला के गर्ने भन्दाखेरि 3 unit right, 3 unit right भने त यतातिर पर्यो, यो राइट हो, यो राइट हो।
एउटा भेक्टरलाई 4 unit भन्यो भने 3 unit 3 unit right, यो राइट हो, यो राइट हो,
यसबाट यसबाट बन्न सक्ने, यसको फर्मुला एउटै पढाइ पनि हुन्छ, तर कहिलेकाहीँ यसो झुक्किनु झुक्किनु हुन्छ, त्यो भएर
बन्न सक्ने, एउटै पढाइ पनि हुन्छ, जस्तो यो पोइन्ट,
यो पोइन्ट
यसलाई भनौँ
यसलाई भनौँ अब्जेक्ट,
अब्जेक्ट,
अब्जेक्ट, यहाँ डिरेक्सन,
यहाँ डिरेक्सन, डिरेक्सन,
डिरेक्सन,
डिरेक्सन,
डिरेक्सन,
अनि त्यसपछि
अनि यसको image,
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 object
object PXY,
3 unit
3 unit up,
3 unit 3 unit
3 unit up, 3 unit up,
up हुँदैन, right,
up हुँदैन, 3 unit right,
जस्तो 3 युनिट
3 युनिट भन्दा A unit up, A unit,
यस्तो गरौँ न, राइट अप भनेको A unit, A unit B unit
गरौँ न, राइट अप भनेको A unit, A unit right, B unit up भयो भने यसको भेक्टर चाहिँ बी प्राइम भनेको यसको चाहिँ बी प्राइम भनेको के हुन्छ भन्दा
यसको भेक्टर भेक्टर ए,
भेक्टर ए के अरे एक्स प्लस ए X plus A comma Y plus B हुन्छ।
ट्रान्सलेसन।
ट्रान्सलेसन।
यसलाई चाहिँ
यसलाई चाहिँ ट्रान्सलेसन भेक्टर पनि भन्छ।
ट्रान्सलेसन
ट्रान्सलेसन भेक्टर पनि भन्छ। यसलाई आर बार यसरी पनि लेखेको पाइन्छ।
Translation T vector अथवा आर वान ए बी यसरी
Translation vector T vector equal to अथवा आर वान पनि लेख्छ, ए बी यसरी पनि लेखेको पाइन्छ।
यसको के रहेछ?
यसको के रहेछ भन्दा 3 unit up, 3 unit right अनि बी युनिट अप।
3 unit 3 unit अनि बी युनिट लेख्नु त।
लेख्नु त।
अर्को टूमा।
अर्को टूमा।
बुझ्ने बोल्नु।
बुझ्ने बोल्नु है, तपाईँहरू बोल्नै छोड्नुभयो।
सिमरन छ?
सिमरन छ?
बोल त।
बोल त।
सिमरन छैन होला।
अनि अर्को?
अनि अर्को?
सर, सिमरनलाई पेट दुखेको थियो कि आउँदिन भन्दै आइन, त्यही भएर होला।
अरू
अरू अरू अरू हेर, यहाँ सुन, यहाँ हेर त, म यहाँ तिमीहरूलाई क्लियर गर्छु। यो फर्मुला बुझाएपछि नि यो धेरै दिनमा लाग्दैन यो पढाउन।
यो धेरै फर्मुला
फर्मुला राम्रोसँग बुझेपछि अरू जस्तो सुकै कन्डिसन गर्न सकिन्छ।
यहाँ हेर।
यहाँ हेर।
यो राइट, यो अप, त्यसरी
यो राइट, यो अप। यसरी यसलाई भन्छ राइट अप।
यसलाई भेक्टर।
यसलाई भेक्टर।
यो यहाँ
यो यहाँ यो डिरेक्सनमा गर्नु भनेको सबै राइट अप हो।
ठिक छ?
ठिक छ।
यो भेक्टर
यो भेक्टर भयो। यो ट्रान्सलेसन भेक्टरलाई चाहिँ राइट अप, राइट अप यसरी लेख्छौँ हामी।
यो राइट, यसो
यो राइट अनि अप। यसो यो के होला ल भन्नु त?
यसमा के होला?
यसमा के होला ल भन्नु त?
यो
यो यहाँको रिप्रेजेन्टेसन भेक्टर कसरी लेख्नु भन्नु त?
जसरी यहाँ
जसरी यहाँ राइट अप भयो नि।
यसको के होला?
यसको के होला भन्नु त?
जस्तै यहाँ चित्र
जस्तै यहाँ चित्र बनाउँछु म।
यो तपाईँको यो लेफ्ट, यो अप, यो डाउन,
यो तपाईँको यो राइट, यो लेफ्ट, यो अप, यो डाउन।
ठिक छ?
ठिक छ।
बुझिन्छ?
बुझिन्छ?
बुझिरहेको छु सर।
ल यहाँ हेर,
ल यहाँ हेर, यसमा पहिला एक्सको लेख्ने के?
पहिला एक्स,
पहिला एक्स अनि वाई।
के हो?
आर अनि R and D.
Right up, अनि यो के हुने यहाँ यसको Right down, यसको के हुन्छ?
right up. अनि यो के हुने भयो? यहाँ यसको के हुने भयो? right down. यसको के हुन्छ?
ल यहाँ के हुन्छ?
ल यहाँ के हुन्छ भन्नु त?
Left
left
left down,
down. यो के हुन्छ?
डाउन। यो के हुन्छ?
डाउन।
यो के हुन्छ?
यो के हुन्छ?
Left up, यस्तो हो के?
left up. यस्तो हो के?
यसो साइडमा
यसो साइडमा कोर्नु दियो।
एक्स कमा
एक्स कमा वाई हो कि? केही होइन, एक्स कमा वाई।
त्यसो भने
त्यसो भने
यो आर translation यसको
यो are translation vector हो। यसको डिरेक्सन अफ ट्रान्सलेसन भेक्टर पनि भन्छ यसलाई।
Translation
translation vector.
त्यसो भने यसमा
त्यसो भने यसमा अर्को right down, right down भनेपछि तल पर्यो।
down, right down त्यति बेला के
त्यति बेला के हुन्छ ल भन्नु त?
A B
A B
P prime X plus right
P prime X plus राइटमा त प्लस भइहाल्छ, डाउनमा माइनस हुन्छ जहिले पनि।
डाउन र लेफ्ट
डाउन र लेफ्टमा माइनस हुन्छ है।
के हुने भयो?
के हुने भयो?
Y minus
Y minus be हुने भयो।
ओके हैन?
ओके हैन?
डाउनमा त
डाउनमा त वाई माइनस हुन्छ नि।
डाउन र
डाउन र लेफ्टमा माइनस, कहाँ कहाँ माइनस नि?
टिओडब्ल्यू र लेफ्ट
टिओडब्ल्यू डाउन र लेफ्ट माइनस,
अरू सबै ठाउँ
अरू सबै ठाउँ प्लस हुन्छ।
जब डाउन
जब डाउन अनि लेफ्ट भन्यो भने माइनस,
अरू सबै
अरू सबै ठाउँ प्लस हुन्छ।
यो सबै एटको
यो सबै एटमा छ। एटको कम्पलसरी म्याथमा छ सबै।
लेख्नुभयो?
लेख्नुभयो।
फिगर मैले
फिगर मैले एक एक गरेर बुझाउन भयो।
भयो?
सर एकछिन ल। भयो सर।
ल
ल।
यो किन?
यो किन माइनस भएछ? यो माइनसमा
अरू सबै
अरू सबै ठाउँमा प्लस हुन्थ्यो, यहाँ चाहिँ किन माइनस भयो?
यहाँनिर किन हो?
डाउन
हो, यहाँ लेखेको छ डाउन पनि माइनस, लेफ्ट पनि माइनस, अप अप भन्यो भने प्लस,
लेफ्ट पनि अप अप अनि राइट
राइट
राइट भन्यो भने प्लस।
अप अगाडि जहिले पनि
अप अगाडि हुँदैन है, जहिले पनि लेफ्ट चाहिँ अगाडि हुन्छ।
लेख्दाखेरि
लेख्दाखेरि पनि अलिकति याद गर्नु।
के लेखौँ
के लेखौँ भने नि राइट र लेफ्ट मध्ये एउटा अगाडि हुन्छ, अनि त्यसपछि अप र डाउन मध्ये एउटा अगाडि हुन्छ।
राइट एउटा अगाडि अनि डाउन हाम्रो
हाम्रो कोअर्डिनेट रिप्रेजेन्टेसन यो अप र डाउन भनेको वाई को भ्यालु हो, राइट र लेफ्ट भनेको एक्स को भ्यालु हो।
अप र राइट र त्यसो भने राइटमा
त्यसो भने राइटमा हाम्रो प्लस हुने भयो, राइटमा हाम्रो भ्यालु प्लस हुने भयो, लेफ्टमा हाम्रो भ्यालु माइनस हुने भयो, अपमा हाम्रो भ्यालु प्लस हुने भयो, डाउनमा भ्यालु के हुने भयो? डाउनमा भ्यालु के हुने भयो? माइनस हुने भयो।
त्यसो भने
त्यसो भने
थर्डमा
थर्डमा
थ्रीमा पोइन्ट
थ्रीमा पोइन्ट पिएक्सवाई लाई
लाई कसमा
कसमा के त्यसपछि के थियो?
पिएक्सवाई ट्रान्सलेसन
पिएक्सवाई लाई ट्रान्सलेसन भेक्टर
अब left
अब त्यसपछि left up
left अपमा
left comma अपमा up भनेको A unit left B unit up मा
भनेको A left B unit मा यसरी
यसरी लेखौँ ल।
A unit A unit left B unit अपमा यसमा
A unit A unit left B unit up अपमा रिप्रेजेन्ट गर्ने हो भने यसमा ट्रान्सलेसन गर्दाखेरि यसको पी प्राइम हुन्छ एक्स के हुन्छ ल भन्नु त?
यसको पी एक्स के हुन्छ ल लेफ्ट
लेफ्ट भनेपछि के हुन्छ?
X minus A
अनि
Y plus B.
Y plus
Y plus B up भनेपछि प्लस।
ठिक छ,
ठिक छ।
देखिएन हो?
देखिएन हो क्या?
देखिएछ।
देखिएछ।
ओके अब फोरमा
ओके। अब फोरमा
पिएक्स भन्ने अब
पिएक्सवाई भन्ने पोइन्टलाई अब लेफ्ट
लेफ्ट डाउन
लेफ्ट अनि डाउन
यसको A and down.
यसको translation vector A unit left and B unit Down.
त्यसो भने
त्यसो भने यसको ट्रान्सलेसन भेक्टर के होला ल भन्नु त?
X minus A होइन, X minus A Y minus B.
X minus A Y minus B.
बुझ्यो भने
बुझ्यो भने केही छैन यो, सकिहाल्छ।
सकिहाल्छ ल
यो चारवटा फर्मुला तपाईँ ट्रान्सलेसनको पढ्नु पर्यो।
तपाईँ यस्तो
पास गर्ने मान्छेले यो क्वेसनहरू त छोड्नै हुँदैन। ट्रान्सलेसन त्यो दियाहरू पढ्नै आएन।
दिया छ
दिया छ आज?
तपाईँको
तपाईँको बुकमा एउटा मात्र सिकाएको छ, तर भोलि यसरी पनि सर्ट क्वेसन सोधिन सक्छ।
तर भोलि 3 unit 2 unit सुन्नु ल,
3 unit up, 2 unit down. सुन्नु ल, यो लेख्दाखेरि तपाईँले कहिलेकाहीँ के दिन्छ भने नि एक्जाममा झुकाउन, if
if 2 3
2 3 is a point
is
is a point, यसरी क्वेसन सोध्यो भने if 2 3 is a point and it translate
यसरी क्वेसन if it it
translation
on
on the 2 unit 2 unit
2 the 2 2
the 2 unit up 2 unit up up and 3 unit
up up and 3 unit
unit left.
यसरी
यसरी क्वेसन आउन सक्छ भोलि।
लेख्नु त्यो If 2
लेख्नु त्यो question. If 2 3 is a point, it translate on 2 unit up, 3 unit left, then what will be the
2 unit 3 unit then what what will be the image
what will be the image of image of 2 3
image of
image of 2 3.
यो क्वेसन
यो क्वेसन लेख्नु त।
तपाईँलाई यसरी झुकाइदिन्छ है। यो क्वेसनमा यसरी मोड दिएको छ कि तपाईँको रिप्रेजेन्टेसनमा ट्रान्सलेसन भेक्टरमा चाहिँ बनाउनै गाह्रो बनाइदिन्छ। अब सुन्नु, here given point कति छ भन्दा given point P equal to कति छ? 2 3 छ। अब ट्रान्सलेसन भेक्टर अथवा यसको हाम्रो ट्रान्सलेसन भेक्टर के छ अरे?
2 unit up and 3 unit left.
2 unit up, 2 unit up and 3 unit left, 3 unit left. त्यसो भने यहाँ ट्रान्सलेसन भेक्टर कति हुन्छ ल भन्नु त?
2 minus 2 plus A अनि 3 minus B.
अनि ए भनेको कति हुन्छ?
2
2 unit up. यहाँ सुन्नु, तपाईँको क्वेसनमा के मात्र खोजेको मैले सिकाउनु खोजेको कुरा के मात्र हो भने नि, यो 2 युनिट अप अगाडि दिएपछि अपलाई अगाडि लेख्ने होइन, यो पछाडि दिए पनि पहिला लेफ्ट भने अप, पहिला राइट र लेफ्ट भनेको एक्स हो नि त। राइट र लेफ्ट मध्येबाट एउटा एक्सको हो, जसुकै दियोस् मतलब भन्नु। त्यसरी लेफ्टको पहिला लेख्नु पर्यो, 3 युनिट भेक्टर चाहिँ अगाडि हुनुभयो, टु युनिट चाहिँ पछाडि हुनुभयो। यसको डिरेक्सन भेक्टर हेर्नु त, हामीले माथि पढाएको टेबल हेर्नु एक अब माथि पढाएको यहाँ आउनु त, यहाँ यसमा।
सर
हजुर।
अनि यो दिएको चाहिँ एक्स र वाई को भ्याल्यु हो नि?
त्यो ए र बी को भ्यालु, अगाडिको एक्स why 2 3 चाहिँ एक्स why भयो, पछाडिको त्यो अप र राइट र लेफ्ट भन्ने चाहिँ तपाईँको उसको भ्यालु भयो, ए र बी को भ्यालु भयो।
ए अँ, त्यही त नि, एक्स र वाई को चाहिँ 2 र 3 होइन?
एक्स र वाई को 2 र 3।
अब यहाँ हेर्नु, हेर्नु त, कि त अगाडि
अब यहाँ हेर्नु, हेर्नु त, कि त अगाडि राइट हुँदो रहेछ कि होइन?
कि होइन? अगाडि कि त
अगाडि राइट हुँदो रहेछ कि त
के हुँदो
कि त के हुँदो रहेछ?
लेफ्ट हुँदो ए हेर्नु त, कि राइट हुन्छ
लेफ्ट हुँदो रहेछ। ए हेर्नु त, कि राइट हुन्छ कि त लेफ्ट हुन्छ। त्यसरी एक्सको भ्यालु राइट र लेफ्ट मध्ये एउटा हो।
त्यसरी हाम्रो
त्यसरी हाम्रो क्वेसनमा के छ
भन्नु त?
भन्नु त,
राइट र लेफ्ट
राइट र लेफ्ट मध्ये के छ?
3 3 लेफ्ट।
के अरे?
के अरे?
3 unit left.
3 unit left comma अनि अप अर्को left comma
3 unit left, left comma अनि अप होइन त? अर्को left comma up भनेको कति छ?
3 unit 3 2 यो भनेको
3 unit 3 2। इक्वल टु ए र बी।
त्यसो भनेपछि पोइन्ट 2 3
त्यसो भनेपछि पोइन्ट पी 2 3 लाई जस्तै यसको फर्मुला लेखौँ पहिलो स्टेप।
यसको
फर्मुला छ पी एक्स why भन्ने पोइन्टलाई ट्रान्सलेसन भेक्टर एबी को ए कमा बी को रेस्पेक्टमा अप के अरे लेफ्ट लेफ्ट र अर्को कतितिर?
ए अप लेफ्ट अर्को कतितिर?
अपतिर।
अपतिर
अपतिर ट्रान्सलेसन गर्दाखेरि यसको इमेज हुँदो रहेछ पी प्राइम लेफ्ट भनेपछि minus x minus A अप भनेपछि plus y plus B हुन्छ।
यसको इमेज लेफ्ट x up भनेपछि y plus ए हो नि पढे?
यही हो नि पढे।
यस सर, यही हो, यही हो।
ए हो।
यही हो।
सजिलो छ।
सजिलो छ। त्यस्तो हेभी माइन्ड, धेरै दिमाग लाउनु पर्दैन क्या ट्रान्सलेसनमा।
हेभी माइन्ड, त्यसो भने
त्यसो भने
एबी भन्ने के एक्सवाई
एबी भन्ने पोइन्टलाई के एक्सवाई भन्ने पोइन्टलाई एबी भन्ने डिरेक्सनमा एबी भन्ने A unit left र बी युनिट अपमा चाहिँ ट्रान्सलेसन गर्दा why plus be हुन्छ।
ए unit left
त्यसो भने हामीसँग भएको पोइन्ट 2 3 छ।
2 3 छ। यसमा लेफ्ट
यसमा लेफ्टतिर
लेफ्टतिर
लेफ्टतिर र राइट अपतिर लेफ्टतिर 3 युनिट, राइटतिर 2 युनिट।
लेफ्टतिर राइटतिर 2 युनिट। तपाईँले
तपाईँले एक्जाममा के गर्नुहुन्छ थाहा छ?
2 3 बिग्रिहाल्छ।
यहाँ 2 3 राख्नुहुन्छ क्या, अनि बिग्रिहाल्छ।
यो अघि
यो अघि देखिन्छ सर।
तपाईँले एक्जाममा
तपाईँले एक्जाममा चाहिँ के गर्नुहुन्छ भने नि यहाँ 2 3 राख्नुहुन्छ।
2 3 राख्नुहुन्छ। यहाँ 2 3
2 3 राखेपछि बिग्रियो फेरि।
त्यहाँ
त्यहाँ अप चाहिँ अगाडि दिएछ, राइट चाहिँ पछाडि दिएछ, लेफ्ट चाहिँ पछाडि दिएछ।
हाम्रो
हाम्रो क्वेसनमा हुनुपर्ने चाहिँ राइट चाहिँ अगाडि हो।
राइट चाहिँ अगाडि कति राख्नु पर्यो?
कति राख्नु पर्यो भने यहाँ 3, यहाँ चाहिँ 2 राख्नु पर्यो, किनकि लेफ्ट भनेको 3 छ नि त।
यहाँ चाहिँ 2 राख्नु 3 युनिट चाहिँ लेफ्ट हो।
3 युनिट चाहिँ लेफ्ट हो।
2 युनिट चाहिँ अप हो।
2 युनिट चाहिँ अप हो।
त्यसरी पी
त्यसरी पी प्राइम बराबर
एक्स भनेको
एक्स भनेको 3
प्लस लेफ्ट भने माइनस
लेफ्ट माइनस भनेपछि 3 नै हुने हो।
माइनस 3 अनि अर्को हुन्छ 3 प्लस 2 भने कति आयो?
माइनस 3 अनि अर्को हुन्छ 3 प्लस 2 भने कति आयो?
P prime 0, 5 यसरी।
P prime 0, 5 यसरी।
बुझिन्छ?
बुझिन्छ?
ल।
बुझ्यो सर।
ल, अब अलिकति
अब तपाईँले यो अलिकति फर्मुला चाहिँ 10 फेरो जति लेख्ने।
त्यो
म्याथमेटिक्स पढ्ने मान्छेलाई फर्मुला चाहिँ जसरी पनि आउनुपर्छ।
अब मैले तपाईँहरूलाई
अब मैले तपाईँहरूलाई धेरै कुरा गरिनँ।
अब
अब यसमा यो फर्मुला हेर्नु यति राम्रो छ, मैले तपाईँले यस्तो मजाले कम्बाइन गरिदिएको छु।
यो यो
यो ट्रान्सलेसनको चारवटा
हैन, अनि
होइन, अनि रोटेसनको भयो, एउटै स्लाइडमा छ।
यो यो
यो रोटेसनको पनि हेर्नु त कति मजाले बनाइदिएको छु।
Center at
Center at origin, angle this, direction यो, इमेज यो भन्ने।
तपाईँको यो
तपाईँको यो कुनै पनि बुकमा यसरी दिएको छैन है।
हेर्नु होला,
हेर्नु होला, तपाईँको एससीको भयो अथवा ओल्ड is गोल्डमा हेर्नु होला, त्यहाँ दिए पनि सिधै योबाट यो फर्मुला लेखिरहेको छ।
क्वेसनमा
क्वेसनमा भोलि यो यति राम्रोसँग क्लियर गरेर पढ्यो भने क्वेसनमा भनेको हुन्छ, कसरी क्वेसन बनाउँछ भने if 2 3 4 5 6 7 are the 3 points of the triangles, its rotation with a center at origin with the positive direction 90 भनेर सोध्छ।
if 2 3 4 5 6 7 3 points its center at भनेर सोध्छ।
अनि तपाईँले यो निकाल्नु पर्ने हुन्छ, यो एउटा लास्टको निकाल्नु पर्ने हुन्छ।
अनि
अनि कहिलेकाहीँ त्यो पोजिटिभ नेगेटिभ के पनि भन्दैन।
कहिलेकाहीँ के
कहिलेकाहीँ के भन्छ भने
3 points
3 points are this rotated at the 90 degree clockwise direction भनिन्छ।
क्लकवाइज माइनस
क्लकवाइज भनेको माइनस रहेछ, माइनस भनेको माइनस 90 अथवा कहिलेकाहीँ माइनस 270 पनि हुन्छ।
अथवा
कति भनेको छ त्यो एङ्गल, एङ्गलको आधारमा डिपेन्ड हुन्छ।
यो कुरा अस्ति
यो कुरा तपाईँले अस्ति पढेको फर्मुला पनि यसैमा छ।
यो भयो।
यो भयो।
यो सर्कल
यो सर्कलदेखिबाट ल्याएर
यो रिफ्लेक्सन
यो रिफ्लेक्सनको छवटा, रिफ्लेक्सनको छवटा भयो।
रिफ्लेक्सनको त्यसपछि तिनटा, ट्रान्सलेसनको
त्यसपछि रोटेसनको तिनटा, ट्रान्सलेसनको चारटा।
कतिवटा भयो?
कतिवटा भयो थाहा छ?
छ,
छ,
छवटा, तिनटा र
छवटा, तिनटा र चारटा।
यतिवटा भयो।
यतिवटा यतिवटा फर्मुला ट्रान्सलेसनको ट्रान्सफर्मेसनको पढिसक्यौँ हामीले।
फर्मुला ट्रान्सफर्मेसनको अब भोलि हामीले
अब भोलि अब भोलि हामीले के पढ्छौँ भन्दा यसको
यसको यो भयो।
यो भयो।
ट्रान्सफर्मेसन।
ट्रान्सफर्मेसन।
सर सुन्नु न।
हजुर भन्नु त।
हजुर भन्नु त।
के अरे त्यो हामीले अघि गऱ्यौँ नि 2, 3, अनि त्यहाँ चाहिँ दुइटै 3 3 किन राख्यौँ हामीले, 2 किन राखेनौँ?
त्यहाँ त्यो पोइन्ट त एउटा जुन कुनै आउन सक्छ, त्यो मैले ठ्याक्कै त्यही एउटै भन्छ कि।
जस्तै यहाँ
जस्तै यहाँ तपाईँको एउटा अर्को गरौँ न त।
If
if
ल अर्को If 5
ल अर्को गरौँ त। If 5, minus 7
A equal
A equal to minus 5, minus 7 be a point
be a point be a point which translate
be a point which translate
which
which
translation
translation on the 3 unit
on the 3 unit 3 unit
3 unit
right
right
and 2
and 2 unit down, 2 unit down,
2 unit 2 unit
2 unit down.
What
What
will
will
be the image of
be the image of A?
Image of यो क्वेसन अब तपाईँको यो
Image of A. यो क्वेसन रेज बनायो भने अब तपाईँको यो एक्स why भनेर यही पोइन्ट भइहाल्यो।
पिएक्सवाई
पिएक्सवाई भन्ने पोइन्टलाई कस्तोमा?
कस्तोमा? राइट र लेफ्ट।
राइट र लेफ्टमा एउटा खोजौँ।
राइट।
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 अनि डाउन।
अनि डाउन।
आरडी।
आरडी।
राइट र डाउन डिरेक्सनमा।
राइट
भने कति कतिवटी राइट
भन्नु त?
भन्नु त?
3 unit.
3 unit 2 unit त्यसरी के हुने?
3 unit right, 2 unit down. त्यसरी के हुने भयो?
यो एबी भयो।
यो एबी भयो।
त्यसपछि यहाँ ए, यहाँ बी।
त्यसपछि यहाँ ए, यहाँ बी।
तपाईँको
तपाईँको एक्स प्लस यो राइटमा प्लस हुन्छ, डाउनमा माइनस हुन्छ, Y minus P.
यो राइटमा डाउनमा Y P. P prime के
P prime के P X comma X X comma भनेर वाई भनेर ठाउँ कति हुने भयो?
5 minus 7 equal to यता आरडी
5 comma minus 7 equal to यता आरडी नै भइहाल्यो।
X 3 unit 3 unit 2 unit up.
X 3 unit 3 unit right, 2 unit Up.
यसको पी
यसको पी प्राइम के हुने भयो?
भन्नु त?
भन्नु त?
5
5 प्लस 3 अर्को माइनस 7 अनि त्यसपछि माइनस 2।
अर्को अनि त्यसपछि माइनस 2। कति आयो?
कति आयो?
5 र माइनस 9।
5 र 3 ले 8 माइनस 9।
बुझ्यो नि?
बुझ्यो नि?
Yes sir.
ल, यो त
यो त एउटा त्यो मैले क्वेसन मात्र बनाएको, संयोगले उस्तै उस्तै भएछ किन।
यहाँ चाहिँ के अगाडिपट्टि
यहाँ चाहिँ के खोज्नु पर्यो भने अगाडिपट्टि राइट खोज्नु पर्यो, राइट र लेफ्टमा एउटा हुनु पर्यो, पछाडिपट्टि के हुनु पर्यो? राइट र डाउन मध्ये एउटा हुनु पर्यो।
भनेको मतलब
भनेको मतलब अस्ति हामी तपाईँहरूले प्रोबाबिलिटीमा पढ्नु भयो होला नि, प्रोबाबिलिटी यस्तो पढ्नु भएको थियो कि छैन?
प्रोबाबिलिटी यस्तो जस्तै
जस्तै
एउटा 10 सिक्कालाई
डाइसको 10 सिक्कालाई उफार्दा आउन सक्ने स्याम्पल स्पेसहरू।
जस्तै फर्स्टमा जस्तै यो डाइस, डाइसमा के के
जस्तै फर्स्टमा डाइस, जस्तै यो डाइस भयो, डाइसमा के के हुन्छ?
1 2
1 2 3 4 5 6।
डाइसको
डाइसमा हुन सक्ने पोसिबल ऱ्यान्डम सिस्टम हो।
कोइनमा हुन
कोइनमा हुन सक्ने, जस्तै अब यो कोइन,
यो डाइस,
यो डाइसको,
यो डाइस भयो,
डाइस भयो,
यो कोइन
यो कोइन होला,
यसलाई डाइस,
डाइस,
यो डाइस,
डाइस,
यसैमा कोइन, कोइन चाहिँ तलतिर,
यसैमा कोइन, कोइन चाहिँ तलतिर ठाडो हुन्छ।
तपाईँले
इन्डिपेन्डेन्ट इभेन्टमा पढ्नुभयो होला नि, कोइनमा चाहिँ तपाईँको के हुन्छ भन्दा कोइनमा कि एउटा हेड हुन्छ कि त टेल हुन्छ,
कोइनमा चाहिँ कोइनमा कि त टेल टेल।
टेल।
ल यसमा के आउँछ?
यसमा के आउँछ?
एउटा
एउटा H1 आउन सक्ने भयो, अर्को H2 आउन सक्ने भयो, अर्को H3 आउन सक्ने भयो, अर्को के आउन सक्छ?
अर्को अर्को के आउन याचसँग
याचसँग 4 आउन सक्छ, अर्को याचसँग 5 आउन सक्छ, अर्को याचसँग 6 आउँछ।
अर्को 5 आउन अर्को त्यसै गरी
त्यसै गरी यहाँ टेलसँग 1, यो टेल भयो, टेलसँग 2, टेलसँग 3, टेलसँग 4, टेलसँग 5, टेलसँग 6।
यो टेल भयो, टेलसँग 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 दुईटा
दुईटा इभेन्ट चाहिँ एक आपसमा इन्डिपेन्डेन्ट इभेन्ट हो नि त, एउटा इभेन्टले अर्को इभेन्टलाई इफेक्ट गर्दैन।
इन्डिपेन्डेन्ट त्यस्तै खालको।
त्यस्तै खालको हो।
अब मैले
अब मैले मात्र तपाईँहरूले सम्झाएको मात्र, यही आवश्यक छैन,
यही त्यही मात्र थाहा हुनु पर्यो, अब यहाँ सुन है,
त्यही मात्र थाहा हुनु पर्यो। अब यहाँ सुन है,
यो फर्मुला
यो फर्मुला कतिवटा भयो थाहा छ?
अब दुईटा फर्मुला
अब दुईटा फर्मुला पढेपछि ट्रान्सफर्मेसनको ल सक्यो भन्दा नि हुन्छ।
अब
इन्लार्जमेन्टको कुरा छ अनि ट्रान्सलेसन भेक्टर दुईटा भएको बेला कसरी गर्ने?
कम्बाइन्ड
कम्बाइन्ड ट्रान्सफर्मेसनको थोरै अलिकति छ,
अलिकति छ, तर त्यो
कम्बाइन्ड ट्रान्सफर्मेसनको गराउँछु।
अब
अब भोलि फर्मुला पढाउनु होला।
भोलिबाट
मैले तपाईँको अभ्यास गराउँछु
अलिअलि
अलिअलि गरेर।
अहिले
हामीसँग 9:40 भइसक्यो, 8:40 भइसकेको छ।
भोलिबाट एक्सर्साइज सुरु
भोलिबाट हाम्रो एक्सर्साइज सुरु हुन्छ। एक्सर्साइज गर्नुभन्दा अगाडि यसको।
तपाईँले
ट्रान्सलेसन भन्दा रिफ्लेक्सन गराउँछु अनि रोटेसन कसरी आउँछ।
ल
ल आज हामी एकछिन को को हुनुहुन्छ एक फेरि हेर्छु म।
एक फेरि हेर्छु म। नभएको सिमरन
नभएको सिमरन एउटा, लक्ष्मी छ, एटेन्डेन्स राख्नु पर्यो नि त।
लक्ष्मी छ,
सम्यक, सृष्टिका,
सृष्टिका, कृतिका भयो, हाँसी, रबिता, लक्ष्मी, बिना,
कृतिका भयो, हाँसी, रबिता, लिजा, लक्ष्मी, बिना, अरूप, अनुपा, को छैन आज?
को छैन आज? आज नभएको दिया र अर्को को छ?
आज नभएको सिमरन, दिया र अर्को को छ?
10 जना मात्र।
10 जना मात्र छ।
सर।
हजुर।
हजुर।
त्यो भेक्टरको रको थ्योरम गराइदिनु न।
अहिले?
अहिले?
अँ, गराइदिइहाल्नु न।
ल ओके।
ल ओके।
को आदर्श
को आदर्श छोडिछ जसलाई?
आदर्श?
आदर्श?
मेसेज।
Yes, sir.
ल यो
हेर्नु है।
हेर्नु है।
Mid point theorem.
Mid point theorem.
Mid point.
Mid point.
सहिलो छ।
सहिलो छ।
यसको स्टेटमेन्ट
यसको स्टेटमेन्ट लेखौँ पहिला।
स्टेटमेन्ट।
स्टेटमेन्ट।
कुनै एउटा
let
OA and OB
OA and OB,
let OA and
let OA and OB be the two position vector
position vector position
position vector
position
position vectors of
of any two
any two points any two
any points A and B
points A and B
A and B and
A and B and
M
M be the
M
M be the midpoint
mid point mid
midpoints of
AB
AB
then
then
त्यसो
त्यसो भने के हुन्छ भन्दा position vector of M position vector of M भनेको OM equal to हुन्छ 1 by 2 OA vector plus OB vector.
position position equal to OA vector plus लेख्यो?
लेख्यो।
सहिलो छ।
सहिलो छ त्यो त।
कुनै एउटा पोजिसन
कुनै एउटा पोजिसन भेक्टर OA र OB दुईवटा भेक्टरहरू छन्, त्यसको त्यो चाहिँ दुईटा भेक्टर A र B को चाहिँ पोइन्टको पोजिसन भेक्टरहरू हो, जसको मिड पोइन्ट चाहिँ M छ, तर त्यो M को पोजिसन भेक्टर M OM भनेको चाहिँ then the position vector of M, यसलाई के भन्छ भन्दा पोजिसन भेक्टर अफ M भन्छ, equal 1 by 2 OA plus OB हुन्छ।
त्यसको जसको तर then OA OB हुन्छ। ल हेर्नु है त।
ल हेर्नु है त।
तपाईँले गरिहाल्छु।
तपाईँले भनिहाल्नु अनि गरिहाल्छु।
ल यहाँ
ल यहाँ हेर्नु, अब फिगर बनाउँदाखेरि ध्यान दिएर हेर्नु होला, सजिलो छ। मैले क्लासमा पनि अहिले भनिसकेको छु।
जस्तै
जस्तै यो एउटा लाइन हो,
एकछिन है,
एकछिन है, तपाईँको आउँदै आएको
कस्तो स्लो आएको।
स्लो आएको।
आयो?
आयो।
हेर्नु त।
हेर्नु त।
यो भेक्टर यो रहेछ यो रहेछ
यो भेक्टर रहेछ, यो रहेछ ए, यो रहेछ बी।
ठिक छ?
ठिक छ।
भयो?
भयो, बोलौँ त।
हजुर सर।
ल यो ए भन्ने भेक्टरसँग एउटा कुनै एउटा फिक्स पोइन्ट ओ, यो फिक्स पोइन्ट ओ, ओदेखि एसम्मको भेक्टर,
यो फिक्स पोइन्ट ओदेखि ओदेखि
ओदेखि एसम्मको भेक्टरलाई हामी ओए भेक्टर भन्छौँ,
पोजिसन भेक्टर।
Position vector.
ठिक छ?
ठिक छ।
ओदेखि ओए भेक्टर।
ओदेखि एसम्मको भेक्टरलाई ओए भेक्टर।
त्यसपछि
त्यसपछि ओदेखि बीसम्मको भेक्टरलाई
ओबी भेक्टर।
OB vector.
कुनै एउटा भेक्टर ए, कुनै एउटा पोइन्ट ए र अर्को पोइन्ट बी को पोजिसन भेक्टरहरू के रहेछ भन्दा यो पोइन्ट ओ भयो भने ओए र ओबी भेक्टरहरू रहेछ। यो यसको नाम ओबी भेक्टरहरू रहेछ। त्यही भने क्वेसन हेर्नुहोस् त, let OA and OB be the position vectors of any point A and B. कुनै एउटा पोइन्टको ए र बी भन्ने पोइन्टका पोजिसन भेक्टरहरू ओए र ओबी छ। And let M be the mid point of AB. M चाहिँ यसको मिड पोइन्ट हो। यसको यो मिड पोइन्ट हो भने, मिड पोइन्ट हो भने त यहाँबाट यहाँसम्म यसरी ड्र गर्दाखेरि आउने यो ओएम भेक्टरको रिलेसन चाहिँ के हुन्छ भन्दा OA vector plus OB भेक्टरको by two हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्नेछ।
यो प्रुभ
गर्नु पर्नेछ।
त्यसो भने
यसको प्रुभ गरौँ।
के
भनेर सुरु गरौँ भने स्टेटमेन्ट लेखिहाल्यो।
Proof.
Proof.
Let
Let
OA
OA
and
and
OB
OB
vectors
vectors are
the
position
position
vectors
position of
vectors of
the point
the point
A and B.
A And B.
A and B.
A and B.
A र B को
A र B को पोजिसन भेक्टरहरू के छ अरे?
OA and OB.
OA and OB.
Then
Then
त्यसो हो भने M
त्यसो हो भने M be the midpoint of M is the
M is the mid point
midpoint of
mid point कसको भन्नु?
midpoint of कसको भन्नु त?
M चाहिँ कसको?
AB.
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 Such that त्यसरी के
Such that त्यसरी के लेख्न पाइन्छ भन्नु त?
Such that के लेख्न पाइयो?
Such that के लेख्न पाइयो?
AM
AM equal to यहाँ हेर्नु त, यो र यो इक्वल हुन्छ हुँदैन?
यहाँ हेर्नु त, यो र मिड पोइन्ट
मिड पोइन्ट भएपछि।
हुन्छ।
हो।
हो।
अब हेर्नु, यो र यो इक्वल हुन्छ।
अब हेर्नु, यो र यो इक्वल हुन्छ।
त्यसरी MB.
त्यसरी AM equal to MB.
यसो लेख्नु त।
यसो लेख्नु त ल।
भयो सर।
अब हामी
अब हामी एक सुन, अब एक फेर एएम निकाल्छौँ, एएम को भ्यालु निकाल्छौँ।
के को
के को के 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 गर्छौँ अरे?
एएम
एएम भेक्टरको भ्यालु निकाल्छौँ।
अर्को
अर्को एमबी भेक्टरको भ्यालु निकाल्छौँ। एएम भेक्टर भनेको कति हुन्छ त्यो निकाल्छौँ। एमबी भेक्टर भनेको के हुन्छ त्यो निकाल्छौँ। अनि यसको भ्यालु यहाँ राख्छौँ, यसको भ्यालु यहाँ राख्छौँ।
त्यसपछि ल हेर है त, यहाँसम्म भयो।
गर्छौँ। ल हेर है त, यहाँसम्म भयो नि।
मिड पोइन्ट
मिड पोइन्ट भएपछि
एएम एमबी हुने
एएम इक्वल टु के हुने भयो? एमबी हुने भयो।
अब
अब
यसलाई यतिकै छोडौँ,
यसलाई यतिकै छोडौँ अथवा यतिकै इक्वेसन यसलाई फर्स्ट भनिदिनु भयो।
यसलाई फर्स्ट
यसलाई इक्वेसन फर्स्ट
भयो।
भयो।
अब हेर्नु है त,
अब हेर्नु है त, फ्रम the triangle AOM एक फेर के लिने?
एक फेर के ए ओ एम लिने।
ए ओ एम लिने।
ल भन्नुहोस् त,
ल भन्नुहोस् त, फ्रम the triangle यो
यो यसलाई प्लस
यसलाई प्लस गरी ल।
From
from the
triangle
triangle
triangle A O
triangle A O M.
ल from the
ल from the triangle एओएम।
ल
ल हेर्नुहोस् त, एएम भेक्टर भने के हुन्छ? एओएममा मात्र, एओएममा मात्र हेर्नु त।
AO vector plus OM vector.
AO plus OM vector.
ठिक छ, त्यही हो।
ठिक छ, त्यही हो। के अरे?
AO vector plus OM vector.
AO vector plus OM vector.
OM त्यसो
भने
हामी यसलाई
यहाँ छौँ। यसलाई म फिगर टुक्राउँछु ल।
उतापट्टि
हेर्नु पऱ्यो।
फेरि
बनाउनु पर्दैन तपाईँहरूले, मैले बुझाउन मात्रै।
ए ओ यो
ए ओ यो बी यो एम।
एओएममा यसमा यो
एओएममा मात्र हेर्नु, रेड कलर लगाएको मात्रमा
vector
law of triangle law of भेक्टर्समा के हुन्छ भन्दा हामीलाई चाहिएको एएम भेक्टर बराबर एएम भेक्टर इक्वल के हुन्छ भन्नु त, एबाट एममा destination from A to M, एदेखि एमसम्म पुग्दाखेरिको भेक्टर भनेको एदेखि एमसम्म पुग्दाखेरि के हुन्छ भन्दा रितिकाले भने जस्तो एओ भेक्टर प्लस के हुने भयो?
के हुने भयो?
ओएम भेक्टर।
त्यसो
भने
एओ
भन्ने त छैन हामीसँग, त ओए भन्ने छ, त्यसैले यसलाई माइनस ओए भेक्टर गर्न पाइन्छ
प्लस
ओएम भेक्टर।
त्यसो
भने OM vector minus OA vector.
ठिक छ,
ठिक छ। यहाँनिर लेखिदिने
by the
triangle law,
vector
triangle law,
by
the law of triangle vectors, vector triangle law, vector triangle law,
by the vector
triangle law,
triangle
law.
Similarly
त्यसै गरी अब सिमिलरली
त्यसै
गरी के गर्न सकिन्छ भन्नुहोस् त, अब तल्लोबाट फ्रम the triangle, तल्लो भन्नु त, तल्लो ट्रायङ्गल के हो?
OMB.
Triangle similarly from the triangle triangle O M OMB अथवा MOB OMB। यसमा हामीले निकाल्नु पर्ने के हो अरे भ्यालु?
MB को।
लेख्नु भएको छ नि।
ट्रायङ्गल
OMB भन्दा नि हुन्छ, MOB भन्दा नि हुन्छ।
भयो।
भयो।
एक फेरि
एक फेरि यो निकाल्ने, अर्को फेरि यो निकाल्ने, दुईटालाई इक्वल हुन्छ, यो मिड पोइन्ट हुन्छ, इक्वल देखाइदिने अनि प्रुभ भइहाल्छ।
अर्को अनि यसलाई
सिमिलरली यसको के हुन्छ भन्दा
लिजा,
लिजा,
हेलो,
हेलो,
श्रेया के छ?
श्रेया के छ? श्रेयाको खबर?
अनुपा,
अनुपा,
अनुपा
अनुपा त अलिअलि बोल्दैछ, त्यो लक्ष्मी खै बोल्दै छोड्यो।
सर म छु।
छु मात्र कि बुझ्दैछ?
बुझ्दैछु, सार्दैछु।
सार्ने कि बुझ्ने?
ल क्लासमा गरेको कुरा फेरि दोहोऱ्याएको गर्दैछु।
एकै
तारिक कन्ट हुन्छ है। यो निकालिदिने, यो निकालिदिने, इक्वल टु गरिदिने, अनि त्यसपछि त्यो हल गर्दाखेरि भइहाल्छ। यति सहिलो छ यो त, यस्तो थ्योरमहरू छोड्नु हुँदैन नि फेरि। अब त्यसपछि टूमा
from the
triangle OMB.
OMB.
ल एएम के अरे एमबी भेक्टर भनेको के हुन्छ ल भन्नु त?
MO vector plus OB vector.
MO vector plus
एमदेखि एदेखि एम, एमदेखि बी,
एदेखि एम, एमदेखि बी दुईटा निकाल्ने। एदेखि एमको एक फेर निकाल्ने अनि एदेखि बीको अर्को निकालिदिने।
त्यसो भने
के भन्नुभयो सर, बुझिनँ त्यो। माथिदेखि ट्रायङ्गलमा भन्नुभएको होइन?
एक फेर निकालिदिने,
एक फेर निकालिदिने एदेखि एमसम्म।
अघिको निकाल्यौँ
अघिको निकाल्यौँ नि हामीले।
यहाँ हेर्नु न, फर्स्ट
यहाँ हेर्नु न, फर्स्ट सिस्टम इक्वेसनमा वानमा जे लेखाएको थियो नि, पहिला एएम निकाल्ने, अनि एमबी निकालिदिने, अनि यसलाई यसको भ्यालु राखिदिने, यहाँ यसको भ्यालु राखिदिने, अनि हल भइहाल्छ।
पहिला एएम निकाल्ने,
बुझेँ सर।
यो त हाम्रो गिभन हो नि त।
गिभनलाई
टेक गरेर प्रुभ गर्ने हो कि।
एक फेर एएम
एक फेर एएम निकाल्ने अनि एमबी निकाल्ने अनि गर्ने।
त्यसो अब यहाँ अब
भने अब यहाँ हो। एमबी भेक्टर भनेको के हुन्छ भन्दा
के हुन्छ
के हुन्छ एमबी भन्दा MO
vector plus OB vector
vector plus OB vector हो।
एमओ ओएम त्यसो यो के
त छैन हाम्रो, ओएम भेक्टर छ। त्यसो यो के हो? Minus OM vector
OM plus OB vector त्यसरी के
plus OB vector. त्यसरी के आउने भयो?
OB
OB vector minus OM vector.
minus OM vector. From the
From the equation first,
from equation Equation
from the equation first. Equation first मा के छ भन्दा AM vector equal to के छ अरे?
के छ अरे? AM vector
AM vector equal to के छ अरे? हाम्रो गिभन गरेको
MB vector equals to MB vector. AB vector equals to MB vector. AB vector equals to MB vector.
त्यस्तो
त्यस्तो AM equal to चाहिँ
AM MB होला।
MB होला।
होइन मिड पोइन्ट त यहाँ।
होइन? मिड पोइन्ट त यहाँ।
त्यसो
त्यसो यसको भ्यालु कति आएको छ भन्नु त?
OM vector minus OA vector.
OM vector
minus
Minus OA vector.
OA vector.
अनि यसको भन्नु
यसको भन्नु त?
OM OB vector
minus
minus
OM vector.
OM vector.
OM vector.
ल अब यो हल गर्नु।
ल अब यो हल गर्नु त आइहाल्छ।
ल
ल OM लाई एकतिर ल्याइदिनुहोस् त। OM यता ल्यायो भने 2OM हुन्छ।
2
2OA OM vector equal to उतापट्टि OB vector plus OA vector.
equal to vector OA vector. भएन?
भयो?
ल हेर्नु त।
हेर्नु त।
OM
OM vector equal to
के हुन्छ?
के हुन्छ? 1 बाई 2 यतापट्टिको OA vector plus OM vector
यतापट्टिको OA vector plus OM vector which is proof.
Which is proof.
Which is
Which is our required condition.
our
Sir.
हजुर।
हजुर।
थ्योरमै प्रुभ गर्नु छ भने आउँछ प्रायः क्वेसन। हेर्नु न सेट बुकमा हेर्नु कसरी सोध्छ भनेर।
थ्योरमै प्रुभ गर्नु छ भने आउँछ प्रायः क्वेसन। हेर्नु न सेट बुकमा हेर्नु कसरी सोध्छ भनेर। तपाईँलाई मैले जसरी पढाउँछु त्यो प्रायः जसो त्यस्तै नै आउँछ कि।
स्टेट एन्ड प्रुभ
स्टेट एन्ड प्रुभ भनेर आउँछ, कहिलेकाहीँ मिड पोइन्ट थ्योरमको कन्डिसन दिन्छ।
कन्डिसन दिन्छ। त्यहाँ
त्यहाँ जस्तै अब त्यहाँ अहिलेको जस्तो नाम अर्कै आउन सक्छ, तर आउनु चाहिँ यस्तै आउँछ कि।
नेमहरू त
नेमहरू त एक्सचेन्ज भएर आउँछ नि त।
त्यही नाम आउँछ।
त्यही नाम आउँछ भन्ने छैन।
त्यही भएर तिमीहरूको
त्यही भएर तिमीहरूको किताबमा ए र बी थियो नि त।
मैले ए र यस्तो ए र
मैले ए र बीलाई चेन्ज गरेर यस्तो ए र बीलाई चेन्ज गरेर मैले आफ्नो तरिकाले अर्को नाम राखेर बनाइदिएँ।
ठिक छ?
ठिक छ?
ठिक छ सर।
बुझ्यो?
बुझ्यो?
बुझ्यो।
केही छैन। यो एउटा कन्डिसन क्वेसनले दिएको छ।
यो
तिमीले जसरी गर्दा पनि हुन्छ क्या, कुनलाई अगाडि गर्ने कुनलाई पछाडि गर्ने, मैले गरे जस्तै गर्नुपर्छ भन्ने छैन।
यो
कन्डिसन गिभन छ नि त हाम्रो, छ कि छैन यो?
यहाँ हेर त,
यहाँ हेर त,
यो
गिभन कन्डिसनबाट एक फेर एएम भेक्टर निकाल्ने, अर्को फेर एमबी भेक्टर निकाल्ने, अनि दुईटाले इक्वल गरेपछि आइहाल्छ। यति कुरा चाहिँ दिमागमा याद हुनु पर्यो, अरू केही छैन।
अरू केही छैन, अनि फिगर
याद हुनु पर्यो, यसको फिगर कस्तो बन्छ भन्ने कुरा।
यो एक फेर यसको यसको
ए रहेछ, यो बी रहेछ, मिड पोइन्ट एम रहेछ, पोजिसन भेक्टर ओए ओएम ओबी।
ओएम ओबी, त्यसपछि ओएम भेक्टर चाहिँ के यो प्लस यो हुँदो रहेछ 1/2।
ओएम भेक्टर चाहिँ के हुँदो रहेछ?
यो भेक्टर भन्नुको अर्थ यहाँबाट OA plus OB, OM vector चाहिँ के हुँदो रहेछ? OA plus OB vector.
यो भेक्टर भन्नुको अर्थ यहाँबाट OA plus OB, OM vector चाहिँ के हुँदो रहेछ?
ल भोलि हेरौँ।
ल भोलि यसो हेरौँ।
परिवार ल
परिवार ल।
Okay sir.
यो भोलि
यो भोलि तिमीले बिहान छोडेको थियो त्यतिकै, तिमीलाई फेरि घर जान हतार हुन्छ।
तिमीलाई फेरि घर जान हतार अब आज रात
अब आज रात लिजा पनि बोलिरह्यो, के भयो?
रुगा सर्छ भनेर।
रुगा सर्छ भनेर।
ल ल, गुड नाइट।
ल, good night.
Good night sir.